दर्शकबिन नमस्कार। आज पनि फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा हामी उपस्थित भइसकेका छौँ। हामी दैनिक रूपमा नेपाली राजनीतिक वृत्तमा खटेका समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। विशेष गरी नेपाली राजनीतिक वृत्तमा केही जल्दा बल्दा खबरहरू पनि भर्खरै मात्रै सार्वजनिक भएका छन्। नेकपा एमालेका नेताहरू जहाँ पुग्यो त्यहीँबाट लखेटिन थालेका छन्। अर्कोतिर महाधिवेशनको पूर्व सन्ध्यामा आगामी फागुन 27 गते महाधिवेशन गर्ने भनिरहँदा एमालेको दुई पक्ष बीच अहिले आपसी द्वन्द्व भइरहेको छ र प्रतिनिधि छनौटमा पनि विभिन्न जिल्लामा कुटाकुट भइरहेका खबरहरू पनि सार्वजनिक भएका छन् र भर्खरै महेश बस्नेतका भाइमाथि हातपात भयो भन्ने खबर पनि हामीले सुन्नमा आएको छ। र यो सँगै नेपाली काङ्ग्रेसका युवा नेता सुनिल शर्मा जो पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको बहस उठाउँदै आएका छन्, देउबाको प्राइभेट कम्पनी भयो भन्दै आएका थिए, ती एकाएक रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगे र नक्खु कारागार भेटिसके पछाडि बाहिर आएर सञ्चारकर्मीसँग कुराकानी गर्दै भने, अब न्यायाधीश होइन, के अरे न्यायालय मात्र होइन, अब त न्यायाधीश पनि जलाउनुपर्छ भनेर भने। यो भनाइ कतिको जायज छ एउटा प्रजातान्त्रिक दलको नेताले? सर्वोच्च अदालत यो देशको सबैभन्दा सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले कारागार चलान गरेको व्यक्तिलाई के सुनिल शर्माले जेलमुक्त गरौँ, तिर्नुपर्ने रकम म तिर्दिन्छु भन्दैमा रवि लामिछाने जेलमुक्त हुन्छन् कि हुँदैनन्? यी लगायतका विषयहरू छन्। प्रधानमन्त्री सुशीला कार्कीका सुकीले जागिर खुवाएका विषयहरू छन्। प्रधानमन्त्री आफैले सार्वजनिक जग्गा अतिक्रमण गरेर भोग चलन गरेर बसेको 3 आना जग्गा सत्तामा जो पुग्यो सत्तामा पुगेकाहरूकै सुकिला मुकिलाहरूकै हालिमुहाली कहिलेसम्म भइरहन्छ भन्ने विषयहरू पनि छन्। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। भर्खर मात्रै एउटा खबर सार्वजनिक भयो, उसो त नेकपा एमालेका नेता महेश बस्नेत जहाँ गयो त्यहाँबाट लखेटिने क्रम जारी छ, तर एकातिर जनताले लखेटेका छन्, अर्कोतिर पार्टीभित्रै एउटा पक्षले अहिले ओली गुटलाई लखेट्न सुरु गरिसकेका छ। ईश्वर पोखरेल मैदानमा हुनुहुन्छ र आज मात्रै प्रतिनिधि छनौटमा विभिन्न जिल्लामा हानाहान भइरहेको छ। अहिले त जाने कि म जाने, तेरो पक्षको जाने कि मेरो पक्षको जाने, यता ओलीलाई जिताउनु छ। सम्भवतः प्रत्येक जिल्लामा ओली निकटका नेताहरूले आफू अनुकूल प्रतिनिधि छनौट गरिरहेको अवस्थामा अर्को पक्षले प्रतिकार गरिरहेको छ र हानाहान भइरहेको छ। तपाईँले कसरी लिनुभएको छ भन्नुहोस् यो एमाले भित्रको यो विवादलाई?
यसलाई एकदम इजिली लिनुपर्छ, एकदम। यहाँ अनौठो केही भइहाल्यो भने पनि त्यो पुरानो गीत सम्झे हुन्छ। थारोमा बस्यो मालीमा गाई गोरु पो ब्यायो रे, हैन, फलानु चाहिँ व्यक्तिले अहिले पटक बहुमत ल्यायो रे भनेर गीत गाए नि हुन्छ। र यो एमालेको आजको युद्धलाई त्यसलाई हामीले यो समाचार बनाउनु पर्ने, व्याख्या गर्न पर्ने चिज होइन। यो माघे सङ्क्रान्तिमा नुवाकोटमा गोरु जुधाएको त गोरु जुत्छ कि यार, गोरु हुन् जुत्छन्
एमाले गोरु यो देशको निर्णायक राष्ट्रिय शक्ति बनाउँछु भनेर लागेका छन् ओली, महेश बस्नेतहरू।
माघे सङ्क्रान्तिको दिन भने त्यो गोरु जुधाइ र यिनीहरूकोमा फरक के त?
महेश बस्नेत जतिको युवा नेता एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउँछु भनेर।
सुन्नु न, फरक के त? यदि राजनैतिक व्यक्तिहरू थिए र देश र जनतालाई सेवा गर्ने भनेको थियो भनेदेखि त्यहाँ के हुन्थ्यो? देश र जनताको सेवा गर्न कोही जान्छु भनेदेखि हजुरले रहर गर्नुभयो, हजुर गएर गर्नुहोस् न त, ठिक छ म पनि सहयोग गर्छु, होइन हजुर मलाई अलिक गाह्रो छ, हजुरले चाहिँ अहिले हजुरलाई फुर्सद छ भने हजुरले गर्नुहोस् भन्नुपर्ने हुन्छ क्या। यो जनताको सेवा गर्ने हो भनेदेखि यस्ता शब्द आउँथे, काटमार हुँदैन, सबैका बिचमा बसिन्थ्यो। कसको क्षमता छ, हजुरको यतिको क्षमता छ, हजुरले गएको बोलीको त्यसको प्रभाव माथिसम्म पर्न सक्छ, जनताले सुख पाउँछन् भनेर त्यहाँ छनौट हुन्थ्यो। यहाँ राज्य दोहन गर्नका निम्ति गइन्छ अनि जो गयो त्यसले कमाउन पाउने भए पछाडि कमाउन जान सङ्घर्ष हुन्छ, सङ्घर्षमा साँडे जुदाइ हुन्छ। साँडे जुदाको कुराको समाचार किन?
अनि तपाईँले यो साँडे जुदाइ भन्ने अब एउटा राजनीतिक दलभित्र वैचारिक बहस हुन्छ, सैद्धान्तिक बहस होला, अर्कोतिर अब टिम पनि मिलाउनु पर्ने होला।
त्यस्तो के हुन्छ? जो आए पनि त्यहाँबाट एमाले आउने होइन।
अब ईश्वर पोखरेल मैदानमा हुनुहुन्छ, यो अध्यक्ष जित्छु भनेर लाग्नु भएको छ।
सुन्नुहोस्, पार्टीको अधिवेशनमा, एमालेको अधिवेशनमा जसले जितेर आयो नि एमाले जित्छ होला होइन? काङ्ग्रेसको अधिवेशन भयो भने जित्ने काङ्ग्रेसै त होला नि, हो?
हो हो
उनीहरूमध्ये आउने हो नि त कोही। त्यसमध्ये उच्चतम व्यक्तित्व को हो भनेर छलफल गरेर लिएर हिँड्थ्यो। त्यो राष्ट्र सेवा थियो भने को जाँदा अलिक बढी हुन्छ उपलब्धि जनतालाई, त्यो छानिन्थ्यो। तर यिनीहरू सबैमा के हुन्छ? गाड कोराकोर हुन्छ। किन? कारण राज्य दोहन। राज्य दोहन गर्दाखेरि त पर्सनली फाइदा हुन्छ नि त। फाइदा कसले खाने भनेर मुख्य हाने त हो नि,
त खाने कि म खाने
म खाने होइन। अनि अर्को कुरो हो त्यति हो।
भनेको यो देश र जनताका निमित्तको लडाइँ होइन।
अनि अहिले समाचार बनाएको किन भन्दाखेरि परशुराम बस्नेत थर बस्नेत त हो नि, ओलीको सालो हितमान भने जस्तो होइन। कहाँको काठमाडौँकी होइन साकेकी छोरी, कहाँको इलामतिर साकिया छोरो होइन। साकिया भए पछाडि त होइन सालो केटोले गर भनेर हामीले पनि बोलिरहेका छौँ। तपाईँले अहिले क्वेसन सोधिदिनु भयो हो, यो गुन्डुको पुस्तौँदेखि गुन्डुमा जन्मेर बस्या हो, उनीहरूको त बाउ बराजुदेखि नै बसिया थलो हो नि त, थाहा थलो हो नि त महेश बस्नेतको। परशुराम त्यहाँ यहाँबाट बसेको आयो र उहीँको होइन। तर ऊ पनि एमाले थियो, ऊ पनि एमाले थियो, दुइटैको विचार मिल्थ्यो, दुइटै ठोक्ने र हान्ने र ठोक्ने, किमा बनाउने होइन, त्यता त्यो दाजुभाइ त्यस्तै हुन्।
अनि तपाईँले महेश बस्नेतलाई ठोक्ने बस्नेत किन भन्नुहुन्छ भन्नु त?
यो उसैले आफैले राखेको नाम हो।
महेश बस्नेतले
तपाईँलाई थाहा छ कि छैन, एउटा चरो जङ्गलमा एउटा चरा पाउँछ, त्यो चरा मान्छेले शिकार गरेर खान्छन् पनि होइन। त्यो चरा दुईवटा चराका नाम दिन्छु म। एउटा चरोले बास्ने बेलामा गाउँबारीतिर हिउँदमा बास्छ होइन, त्यसले के भनेर बास्छ थाहा छ? तीन तारा तित्रिक भन्छ हो, तीन तारा तित्रिक गर्ने चरो छ एउटा। अर्को चरो छ ढुकुर कुर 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 ढुकुर कुर कराउँछ नि, त्यो ढुकुर कुर भन्नेलाई ढुकुर भनिन्छ, तीन तारा तित्रिक भन्नेलाई तित्रो भनिन्छ। ठोक्ने, किमा बनाउने, यिनीहरू सफाइ हुन्छन् होइन। कस्ता शब्द छन् हेर्नुहोस् त, जहाँ गयो नि आयो भने मासिने छन् मान्छे त कुटिया देखाएको छैन है। फेरि मैले भाषण गर्दा जहिले पनि हान्ने र ठोक्ने मात्रै कुरो आए पछाडि सब इजी, कमाएको नाम विशेषण ठोक्ने बस्ने
अनि त्यसलाई किन लखेट्छन्, जहाँ पुग्यो त्यहीँबाट भने क्या?
यस्तो छ।
एमालेलाई यसरी किन लखेट्न थाले जनताले?
अब भर्खर उदाहरण दिए, तित्रामुख बैरी, सुन्नु न सुन्नु, त्यस्तो होइन, तपाईँको सुन्नु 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 न, तपाईँले भन्नुभयो नि तीन तारा तित्रिक भन्ने चरालाई के भन्थे रे?
यो देशको निर्णायक राजनीति दल, पहिलो बनेको राजनीतिक दल, अस्तिको निर्वाचनमा समानुपातिकमा पहिलो बनेको
तित्रो।
तित्रो।
त्यसलाई अर्को पनि उखान छ, तित्रामुख बैरी, तित्राको मासु खाने, तित्राको मुखै बैरी, तित्रो कराउने होइन, पोथी बोलाउनलाई कराउने हिउँदो लाए पछाडि, अनि कराए पछाडि तित्रो चऱ्यो भने पछाडि तित्रो खानेहरूले यहाँनिर रहेछ भने थाहा पाइहाले त्यता गइहाल्छन्। अब तित्रामुख बैरी जस्तो ठोक्ने बस्ने ठोक्नुपर्छ भन्छन्, उसले ठोक्नुपर्छ भने पछाडि हामीलाई पनि ठोक्न जाने छ भन्छ, अर्को निस्किन्छ अनि पर्छ।
थुतुनो चलाउन नजान्दा गाह्रो भइरहेछ महेश बस्नेतलाई, जता गए नि गाह्रो छ।
एउटा कुरो त्यही त हो नि सबैलाई होइन, सबै ठाउँ हुँदैन गाह्रो, त्यस्तो गाह्रो हुँदैन, त्यस्तो तपाईँले भनेको कुरो छ नि, सबै ठाउँ मिल्दैन त हो होइन।
अनि अब अध्यक्ष को हुन्छ ठ्याक्कै भन्नुहोस् त? नेकपा एमालेको
हामीले पनि त मुख छाड्या छाडै छौँ नि त होइन, बोलाइ बोलाइ मुख छाड्न लाएर हैरान छ हामीलाई। फेरि
अनि नेकपा एमालेको अध्यक्ष चाहिँ को भन्छ? अब ईश्वर पोखरेल पनि मैदानमा हुनुहुन्छ क्यारे होइन, म अध्यक्षको दाबी गरेर घोषणा गरेर आइसक्नु भएको छ।
अहिलेको अवस्था सुन्नु न, अहिलेको अवस्था विगत यताउति जम्मै हेर्ने हो भनेदेखि खड्गप्रसाद गिरी, गिरिबन्धु ओलीलाई, अहिले गिरिबन्धु ओलीलाई भोट माग्ने जम्मा चारजना हो, पद्मा अर्याल कालो कपाल, रातो रुमाल कालो कपाल, अर्को ठोक्नी बस्नेत, अर्को घाम थापा, अर्को शङ्कर पोखरेल।
घाम थापा भने सूर्य थापा, सूर्य थापा।
यी ज्यान फालेर बोली बोली लागे यिनी त हुन् नि, अरू पनि पदाधिकारीहरू यताउति हुँदाखेरि आउँछन् होला। अनि अर्कोतिर मौनता साधेर बसेको अर्को ठुलो जत्था छ जो अहिले बल्दैन होइन, पेटभित्रै राखेको छ। अब खुलेर लागेका त उतापट्टि नै छन् हाम्रो बतासे भट्टराईहरू होइन, अनि त्यस पछाडि गएर युवराज पोखरेलहरू, सुरेन्द्र पाण्डेहरू होइन, अनि त्यसपछि गएर के अरे त्यो हाम्रो कर्ण थापाहरू, यिनीहरू, अनि त्यस पछाडि गएर लेगेसी अफ विद्या भण्डारी होइन, त्यो समूह एउटा छ।
योगेश भट्टराईहरू, सुरेन्द्र पाण्डे, कर्ण थापा, कर्ण थापा।
अब यसै गरी झगडा र लफडा पर्दै आयो भने चुनावमा त्यो पहरीमा के हुन्छ थाहा छ तपाईँलाई? पहरीमा हुने झारलाई के भनिन्छ?
ताललाई छोप्ने झार हुन्छ एउटा, त्यो झारलाई के भनिन्छ थाहा छ? जलकुम्भी। जलकुम्भीले उछेडिँदैन, बेर लाउँदैन। पानी ट्याङ्की भने पानी ट्याङ्कीमा जलकुम्भी हुन सक्दैन, जलकुम्भीले छोपिदियो भने कति बेर लाग्छ?
तपाईँले एउटा नेकपा एमाले, अब एमाले रहेन, मदन भण्डारीको एमाले रहेन हैन?
मदन भण्डारीको त एमाले, मदन भण्डारी गए पछाडि उनको कहाँबाट रहन्छ त? त्यो
होइन, उनको विचार जब
के को विचार त? अचारभन्दा नि खत्तमको विचार त क्या के छ त?
एमाले
तपाईँ उपलब्धि के?
चार चार पटक त्यही पार्टीबाट ओली प्रधानमन्त्री भए, देशको पहिलो राष्ट्रिय दल, समानुपातिकमा पहिलो दल बनेको एमाले,
ए बाबा, अचार भएको भए पनि खाना यति रुच्थ्यो, त्यस्ता विचार छोडिदिनुहोस्। मैले प्रष्टसम्म नाम राखिदिइसकेको छु उसको। उसलाई अङ्ग्रेजीमा CPN-UML भन्छ।
के भन्नुहोस् त? CPN UML, त्यसको फुल फर्म के भन्नुहोस् त तपाईँको बुझाइ?
UML, corrupted party of Nepal, Nepal ultimate मिलाएर लिने
Corrupted party of Nepal. एमाले प्रतिको तपाईँको बुझाइ यति मात्रै हो।
गराइयो छ। बनाई CPN-UML, गराइ के? करप्टेड पार्टी अफ नेपाल, संस्थागत भ्रष्टाचार, अल्टिमेट मिलाएर लिने, सकेसम्म कानुनी दायरा ऐनै चेन्ज गरेर खाने।
अनि सबै भ्रष्ट त छैनन् नि त्यहाँभित्र, एमालेभित्र।
कसले नभएका त साइडा छन् नि, नत्र मुखिया आउनुपर्छ त जितेर आउनलाई, आफ्नै साथी कुटेर। सबै छैनन् भन्नलाई आफ्नै साथी कुटेर त्यो पदमा जान निम्ति आफ्नै साथीलाई भोलि काङ्ग्रेस समाजवादी अहिलेका जेनजीसँग मिलेर उनीहरूसँग आत्मरक्षाका लागि लड्न पर्ने छ। त्यस्ता बेला आफ्नै साथीलाई पुग्याउने भए पछाडि अनि हिजोको दिन आउँदैन, विद्या भण्डारीका घर आगो लाउने, ओलीका घरमा गाड बस्ने होइन? आयो कि आएन?
भनेको स्वच्छ छवि भएका राम्रा मान्छेलाई ठाउँ छैन एमालेभित्र।
कुन नेपाली राजनीतिमा प्रवेशै गर्दैन नि स्वच्छ छवि, विद्वान व्यक्तित्व, त्यो मतलबै हुँदैन नि उसलाई।
एमालेमा राजनीतिमै प्रवेश गर्दैन। यतिसम्म खराब पनि नबनाउनु राजनीतिलाई, नेपाली राजनीतिलाई।
अनि सत्य चाहिँ देखाउनुहोस् न त, को सत्य चाहिँ को
थुप्रै राम्रा व्यक्तिहरू पनि त दलभित्र होलान्, कोही न कोही बरु ठाउँ पाएका छैनन्, अवसर पाएका छैनन्, सत्तामा पुगेका छैनन्, अवसर पाएनन्, त्यो दोस्रो पाटो भयो।
कसले देख्नुभयो तपाईँले थुप्रा राम्रा भनेर? यहाँ सुन्नुहोस्, कसले यो कुन चाहिँले कसलाई I love you भन्छ त्यसले त्यसलाई राम्रो देख्ला। गदी पर दिल लगी तो परी क्या चिज है, त्यसलाई मात्रै राम्रो हो जसलाई त्यसप्रति दिल बसो, होइन? त्यति मात्रै हो, अरू कसैलाई पनि राम्रो छैन अहिले। कहाँनिर देख्नुभयो तपाईँले? ल तपाईँले दलगत रूपमा लागेर जनताका समस्याहरू आए नि त, जुन आम जनताको समस्याको रूपमा देखा पर्यो त्यसलाई जति बढी समय राखो त्यति बढी जनताले दुःख पाउँछ, यसलाई समयमै उपचार गरिहाल्नुपर्छ भनेर त्यसको उपचार, त्यसको त्यो समस्याको समाधान गरे तपाईँलाई थाहा छ? थाहा छ? आज यिनले आए पछाडि यो संविधान बनेको 10 वर्ष भयो, यिनीहरूले ऐन बनाउन थाले 8 वर्ष भयो, 8 वर्षमा यिनीहरूले बनाएको ऐनले हो महिलाले पुरुषमाथि अन्याय गरेका कुराहरू आए कि आएनन्? अहिले जकमा अदालतमा मुद्दाहरू छन् भने 70% we to हो, रिस उठे पछाडि
मन मिलेसम्म चमत्कार, मन नमिलेपछि बलात्कार।
you to चमत्कार, नमिलेपछि बलात्कार, अथवा कतिपयले आरोप मात्रै लगाइदिने, निवेदन दिएर हिँडिदिने, क्यारेक्टर लुज गराइदिने, आवेदन परे पछाडि प्रहरीले समातिहाल्न पर्ने, लगिहाल्न पर्ने, पछाडि सफाया 6 महिना 8 महिना जेल बसे पछाडि अदालत प्रक्रिया पुग्दाखेरि प्रमाणले नपुग्या हुनाले उहाँलाई सफाया दिएछ। एक कानुनको कारणले गर्दाखेरि निरपराधले अपराध के सजाय भोग्नु पर्यो कि परेन? यो यसलाई तुरुन्तै हल गर्नु पर्थ्यो कि पर्दैन थियो? यो समस्याको रूपमा आयो भनेपछि अहिलेसम्म यसको बारेमा कसैले प्रश्न उठायो? चेक बाउन्स केसमा चेक बाउन्सका 30% चेकमाथि बदमासी गर्ने मान्छे थिए, 70% मिटर ब्याजी र चेकको दुरुपयोग गर्ने मान्छे भयो। दुरुपयोग भयो भने पछाडि त्यो जनताको लागि त्यसलाई संशोधन गरेर ल्याउनु पर्छ कि पर्दैन? थाहा छ, गरे।
अर्को, सहकारीमा ठगी भयो, 67 देखि नै समस्या सहकारीमा आयो भनेपछि 70 सालतिरै सहकारीका समस्याहरूलाई समाधान गरिदिएको थियो भने अहिले सहकारीमा लाखौँ लाख मान्छे डुब्थ्यो। पुरै सहकारी सिद्धिसके पछाडि अहिले आएर छानबिन समिति, हिजो छानबिन समितिका प्रतिवेदन आज आएर गल्ती गरिएछ। अनि यिनीहरूलाई तपाईँले के भन्नुहुन्छ? यी राम्रा मान्छे भनेर भन्नुहुन्छ? गरे 365 दिनमा 365 दिनै सदनमा तत्कालै विधायकहरू राखेर जनतालाई समस्या पर्यो भनेदेखि उतिखेर विधान बनाएर जनताका समस्याहरूको समाधान गर्ने कानुन बनाएर नियमसङ्गत गर्ने भनेर होइन, 5 वर्षका लागि ढुक्कले भनेर जनताको प्रतिनिधि छानेर ल्याउने होइन हो। के का लागि? जहिले नि राख्ने। यदि सदन चलेको बेला छैन भने सरकार चलाइराखेको सरकारले अध्यादेश मार्फत कानुन लिएर आएर त्यो जनतालाई दुःख भएको ठाउँलाई तत्कालै हल गर्ने र उक्त जनतालाई हल गरेको कुराको अघिल्लो संसद बस्ने बित्तिकै पहिलो संसद बसे पछाडि टेबल गर्ने, टेबल गरिसके पछाडि 2 महिनाभित्र त्यो कानुनलाई, त्यो अध्यादेशलाई कानुनमा परिणत गर्ने। संविधानमा त्यो लेखिया छ होइन। अनि तपाईँको अहिलेसम्म 10 वर्षसम्म हो सरकारसँग संविधान अन्तर्गतका ऐन कानुन नबनाइदिने, तलब मात्रै खाइदिने, झगडा मात्रै गरिदिने, सदना नौटङ्की गर्ने, अनि पटक पटक विश्वासका मत लिने, सरकार परिवर्तन गर्ने, नौटङ्की देखाउने, अनि हामीले यिनलाई सध्य भन्नुपर्ने।
जस्तो अब महेश बस्नेतले ईश्वर पोखरेललाई चेतावनी दिँदै भनेका छन् कि त मिल्नुहोस्, ओलीलाई अध्यक्ष मान्नुहोस्, होइन भने बिदाई हुनुहोस् पनि भनेका छन्। भीमरावलको हालत बनाइदिन्छन् कि क्या हो फेरि?
पाए बनाइदिए के अर्थ त? तपाईँलाई के टाउको दुखाइ? त्यो पानी ट्याङ्की पोखरेल होइन, पानी ट्याङ्की पोखरेलको पानी पोखियो, के फरक पर्छ?
कारबाही गर्छन्?
सुक्खा हुन्छ त्यसको ट्याङ्की।
अनि ईश्वर पोखरेल पनि गतिला मान्छे होइनन् त्यसो भए तपाईँको दृष्टिकोणमा?
कसरी पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, हेप्ने बाँसको टाट, ठोक्ने बस्नेत, अनि जाप्ने अधिकारी, ऋषि पत्नी, गिरिबन्धु ओली, बतासे भट्टराई,
अरू यी सबै भ्रष्ट हुन्,
यी के यी नामहरू मैले दिया हो।
सबै भ्रष्ट।
यति ओम्नी, यति एमाले त जम्मा यति हो, यति होल्डिङ साइन कम्पनी।
जस्तो अब सुनिल शर्माको कुरा जोडौँ। सुनिल शर्मा
ओम्नी ढकाल छुटेछ है,
पछिल्लो समयमा सुनिल शर्मा निकै लोकप्रिय नेता मानिन्छ युवाका, अझ सामाजिक सञ्जालतिर बढी लोकप्रिय मानिन्छन्, सामाजिक सञ्जालमा धेरैले हेर्छन् उनलाई, धेरैले मन पराउँछन्। तिनै सुनिल शर्मा एकातिर पार्टीभित्र उनले देउबाको प्राइभेट कम्पनी भयो, यो पार्टीभित्र नेतृत्व चेन्ज हुनुपर्छ, अब देउबाले साइड लाग्नुपर्छ, हामी पार्टी चलाउँछौँ, शेखर कोइरालालाई सभापति बनाउनुपर्छ भनिरहेका सुनिल शर्मा एकाएक नक्खु कारागार पुगे। नक्खु कारागारबाट फर्किए, रविलाई भेटेर फर्किने बित्तिकै उनले भने योभन्दा अगाडि त अदालत मात्रै जलाइयो, अब न्यायाधीशहरूलाई पनि जलाउनुपर्छ। अनि यति मात्रै भनेनन् उनले, रवि लामिछानेलाई तिर्दिनुपर्ने रकम बरु मै तिर्दिन्छु, तर रविलाई प्रतिशोध भयो, जेलमुक्त गरौँ। हिजो उनकै सरकार हुँदा उनलाई कारागार पठाइयो, हुन त कारागार अदालतले पठाउने कुरा हो, सरकारले पनि पठाउने कुरा होइन।
होइन? तपाईँ गलत भन्दै हुनुहुन्छ, सरकारले पठाएको हो।
अनि एउटा प्रजातान्त्रिक दलको नेताले, नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेताले यो भन्न सुहाउँछ?
एउटा कुरो तपाईँले रवि लामिछानेलाई अदालतले जेल पठाएको होइन, त्यो कुरामा तपाईँ यो भ्रम छर्ने काम नगर्नुहोस्।
कसरी सरकारले पठाउँछ, अदालतले पठायो, सर्वोच्च अदालतले पठाएको
अदालत रवि लामिछाने खोज्दै गएको यस्तो कुरा कहाँ कुन दुनियाँमा हुनुहुन्छ? अदालतले कसले के अपराध गर्यो भनेर खोज्दै अदालत हिँड्दैन, हिँड्छ? अदालत कहिल्यै कसले के अपराध गर्दैछ भनेर खोजेर हिँड्दैन। अदालत अपराधी खोजेर लिएर आइदिए पछाडि अदालतले अपराध के हो भनेर छानबिन गर्छ। सरकार आफैले जेल हालेको हो रविलाई, त्यो ढुक्क हुनुहोस्। सरकारले प्रहरीलाई भन्यो, प्रहरी भनेको सरकार हो, प्रहरीले अदालतमा गएर यो आरोपसहित फलानु व्यक्तिलाई समाउनु पर्यो भनेर अदालतसँग स्वीकृति लियो हो।
अनुमति माग्यो।
त्यो अपराध गरेको अपराधी समाउनु पर्यो भनेर त एक्लैले जथाभावी आरोप लाउनु पाउँदैनस्। पक्राउ गर्नु छ भने पक्राउ पुर्जी कि सरकारी वकिलको कार्यालयबाट वा अदालतबाट पक्राउ पुर्जी लिएर जा, अनि समातेर लिएर आएर त्यसमा माथिको छानबिन गर। तैँले छानबिन गर्दाखेरि पत्ता लागेका तथ्य प्रमाणहरू सहित म कहाँ लिएर बुझा र तैँले जसलाई आरोप लगाएको हो त्यो आरोपीले पनि उसले गरेको हो कि होइन भन्ने कुरो त्यो पनि म सुन्छु।
अदालतमा बुझा।
दुवैको कुरो सुन्दाखेरि अपराधी हो रहेछ भने जेल जान्छ, निरपराध रहेछ भने तैँले आरोप लगाएर केही हुँदैन, त्यसलाई म घर पठाइदिन्छु भन्छ अदालतले।
हो, त्यो त भनेन नि त।
अदालतको सिद्धान्त यति हो। अब सुन्नुहोस्, उसले सुनेकै छैन नि अहिले। उसले त अहिले निर्दोषै होस् भन्ने कुरो चाहिँ लागेन है, निर्दोष हो भनेर किटान गर्न सकिएन।
हो,
दोषी होस् पनि म अहिले भन्दिनँ तँलाई,
भन्दैन।
त निर्दोष भन्न सकिया छैन, त्यसकारण त धरौटी राख, बेला बेला आइज कुरा सुनौला भनेको थियो। दोहोऱ्याएर अदालत गए पछाडि त बाहिर बसे किचकिच गर्ने रहेछस्, तँलाई दाल भातको तरकारीको व्यवस्था हुन्छ, त यतै बस, अदालतले त्यो भन्या हो। अहिले अदालतले रवि लामिछानेलाई सहकारी ठग भनेको छैन,
हो, भनेको छैन।
यसले तैँले यति पैसा खाइस् भनेको छैन। तर अहिले अभियोजन लगाएको मान्छेले लगाएको अभियोजनको मलाई अभियोजन लाग्नै नपर्ने हो भनेर तैँले दिया खबरले मलाई चित्त बुझेन, त्यसकारण अहिले नै त निर्दोष हो भन्ने कुरा थर भएन, त धरौटी राख त जा, या यति भने हो नि त हो। अब हामीलाई के गर्नु पर्यो भनेदेखि यी जम्मै फटाहरूले शत्रु साध्न पनि कानुनकै प्रयोग गर्ने, करप्सन गर्न पनि कानुनकै दुरुपयोग गर्ने र आफू बाँच्नका लागि पनि कानुन र कानुन व्यवसायी र कानुनका रक्षकैबाट प्रयोग गर्ने। त्यो गरेको हुनाले पो यी अपराधीहरू अनि यिनलाई हामीले आरोप लगाएर यहाँबाट सामाजिक सञ्जालबाट आरोप लगाउनु पर्यो। राज्यका अङ्गहरूले यस्ता आरोप लाग्ने बित्तिकै उनीहरूले छानबिन गरेर, जस्तो मैले गिरिबन्धु ओली, टेरामक्स बस्नेत, त्यो स्काउट खड्का, ओम्नी ढकाल भनेर नाम राखेँ। यदि यिनीहरू चिजहरू होइन अख्तियारले छानबिन गरिदिएको, उसले अदालत पठाइदिएको, अदालतले सुनवाई गरिदिएको, सुनवाई गर्दाखेरि ऊ दोषी हो भनेदेखि ओम्नी ढकाल ओम्नी ढकालै हुन्थ्यो। निर्दोष भएको भए मैले ओम्नी ढकाल भन्नु पर्दैन थियो। यिनीहरूले छानबिनलाई लगे त ओम्नीका मुद्दा अख्तियारमा, हेप्नीका मुद्दा अख्तियारमा, गिरिबन्धुका आदेश अख्तियारमा, टेरामक्सका काण्ड अख्तियारमा, व्हाइट बडी काण्ड अख्तियारमा, पतञ्जलीको हालत अख्तियारमा, ललिता निवास हालत अख्तियारमा अदालतमा, अनि त्यस पछाडि गएर रविका मुद्दा प्रहरीमा हो। यसको छानबिन र छिनोफानो समयमा नभएको हुनाले र ढिला गरेर आफू नपस्ने, नमरन्जेलसम्म फैसला नगर्ने, मरे पछाडि जेसुकै होस् भन्ने तरिकाले राख्या हुनाले यिनलाई समाजमा यिनको कर्तुतको कामको विशेषण सहितको नाम हो नि त यो।
होइन, यो अलिक विषयान्तर भयो। सुनिल शर्माको कुरा गरौँ। सुनिल शर्मा त्यहाँ जानु कतिको ठिक छ कि छैन,
होस् हो। अब सुन्नुहोस्, अब सुनिल शर्माले एउटा कुरो सुन्नु त किन जानु नि पाएन त, किन जानु नि?
किन गए, त्यो त राजनीतिक स्वार्थ पनि छ कि
आजभोलि जेनजी र रासोपालाई गाली गरेर भोट माग्न जान सकिँदैन के गाउँमा? नेताहरूले जम्मैलाई देखिसके नि त। सबै जनताले सिंहदरबारमा आयो लगाएको होइन क्या, सबै जनताले पार्लियामेन्टभित्र छिरेर आयो झोस्या होइन क्या, आयो झोस्ने केही मात्रामा थिए। अहिले महेश बस्नेतलाई जम्मै जनताले लखेटे होइन क्या, ठोक्ने बस्नेतलाई केही मान्छेहरूले हिर्काएको हो नि त ढुङ्गा हो। अब जेनजी र रासोपाहरू र नयाँ भन्नेलाई गाली गरेर गाउँ गाउँ छिर्न सकिँदैन। तिनलाई पनि म पनि तेरै हो भाइ भने पछाडि जस्तो धुन्दुले भनेको छ नि, धुन्दुले के भन्यो, म पनि जेनजी भन्थ्यो नि त।
भन्यो।
हो, त्यसो भन्दै पछाडि सर जान पाइयो नि त कार्यक्रममा, ढुङ्गाले हान्दैन नि त कसैले। एक
हान्दैनन्
खैरो खन्न छोडिदिन्छ मान्छेले। सुनिल शर्मा काङ्ग्रेस पार्टी त मन पर्दैन तर मान्छे चाहिँ ठिक हो भनिदियो नि त, सकियो त, कम्तीमा गएर भोट माग्न पाइयो।
भनेको भोट मागे त सुनिल शर्माले
यो राजनीति सुन्नुहोस्, यो एउटा राजनीति। अर्को, भोलि बिहान रासोपाले त्यो ठाउँमा कमजोर उम्मेदवार उठाइदियो भने निर्वाचन पार्टीले टिकट दिएर जाँदाखेरि जित्न पनि सजिलो भयो। यो टङ्की हान्या राजनीति। अर्को, हृदयदेखि नै लाग्या हुन्छ नि त, रवि लामिछानेलाई सरकारले गरेका कुराहरूलाई जनताले चित्त बुझाएको छैन। रविमाथि प्रति गरेको व्यवहार, राज्यको कानुन अदालतले गरेको व्यवहारमा जनतामा दुविधा छ। किनभने यिनका दलका मान्छे फटाफट छुट्ने, थोरै पैसा छुट्ने, तर रवि लामिछाने चाहिँ धरोटी पनि राख्न पर्ने, जेल पनि जान पर्ने। रविलाई पनि गल्ती नै गरे भए पनि अरूको सर कारबाही गरे भए हुन्थ्यो होइन? गल्ती नै नगरे भए पनि त्यसलाई दुःख किन दिया? जनतालाई धेरै पीडा दिया थाहा पाए पछाडि त्यो पीडा जनतालाई स्वीकार्य हुँदैन। तपाईँले साइकल चोर्नुभयो 4000को, होइन, 4000को साइकल चोर्नुभयो, तपाईँलाई समातेर 4000को साइकल तपाईँले लिएर गएर बाटामा 2000 बेच्नुभयो र घर लिएर गएर खर्च गर्नुभयो अथवा परिवार पाल्नुभयो अथवा तपाईँले फिल्म सिल्म हेरेर पैसा सिद्ध्याउनु भयो। तपाईँलाई पक्रेर 4000को साइकल भए पछाडि 5000सम्म जरिवाना, 4000को साइकल हो त चोर्या हुनाले तँलाई 5000 जरिवाना र तँलाई 3 दिन चाहिँ तँलाई जेल राख्नु पर्यो, नत्र त सुध्रिनेस् भनौँ भने चोर्या थियो, चोर हो होइन, परो त्यति 4000को साइकल बेचेर 2000 बेचो, 3000 घाटाले लायो, 3 दिन जेल पनि बस्नु पर्यो, त्यसलाई ठिक्क परो भन्छ जनताले। त्यही सजायमा न्यायालयले 3 लाख रुपियाँ जरिवाना 3 वर्ष कैद भनौँ भने नि, अनि जनताले न्यायाधीशलाई के भन्छ?
पागल भनिदिन्छ।
भन्छ कि भन्दैन? यो अति अन्याय भयो भन्छ कि भन्दैन? खान नपाएर बिचराले त्यो एउटा साइकल चोरी थियो, मुद्दै नहाल्दा भयो नि हुने बरु, होइन? नर्मल फाइदा हुँदाखेरि चाहिँ यसलाई यो चोरेर चाहिँ एक झापो दिउँ भने जस्तो हुन्छ, तर त्यतिसम्म अन्याय गरे थाहा पाए पछाडि मान्छेलाई रिस उठेर के गरे भनेर उल्टै न्याय गर्ने माथि प्रश्न चिन्ह खडा गर्छ। अहिले रविको केसमा जनताको भएको यही प्रश्न चिन्ह हो।
हो,
ऋषि पत्नीलाई 10 लाख, माया राईलाई 10 लाख,
धनराज गुरुङहरूलाई उन्मुक्ति
धनलक्ष्मी गुरुङलाई उन्मुक्ति, अनि पतञ्जलीलाई 25 लाख, 32 लाख, टेरामक्सलाई 25 लाख, 18 करोडकोमा उनीहरू घरमा बस्ने।
32 लाख
अनि 9 करोडमा भागसर आउँदाखेरि 65 करोडको हिनाबिना, त्यसमा एउटा ग्यालेक्सी 4K टेलिभिजनै छ, सम्पत्ति नै छ, त्यो सम्पत्तिमाथिबाट पनि बाँकी रहेको 15%को साउ, 15%को साउलाई कति हुन्छ? 65को 15 भने, होइन, 15 भने 7.5, 15 15 15 225, होइन, भनेपछि 2 17 18 2 भनेपछि 9 10 9 10 10 करोडभन्दा कमको अभियुक्तलाई चार चार ठाउँमा 4-4 करोड धरौटी र बस्न पर्ने जेल, नचढ्ने पेशी हो। आम जनताले यो देखे पछाडि अस्तिको जेन्जीको आन्दोलनका दिन रवि लामिछानेमाथि अन्याय गरेका थियो भनेर रासोपा समर्थितहरूको उल्लेखनीय सहभागिता भयो जेन्जी आन्दोलनमा। धुन्दुले ओली ढाल्नुपर्छ भनेर ओलीको घरमाथि लिएर गएर पाइप लगाइदियो, पानी पहिरो जाओस् भनेर 4 इन्ची पानी लिएर आएर माथिबाट घ्वालाङलाङ खनाइदियो हो। त्यसको घर ढले पछाडि त औलो घर मेरै त हो नि, घाम छेक्दैन भनेर खनाइदिएको नि त, त्यसले घाम छेकेन यसले भनेर लगाएको होइन। अब पहिरोले तल्लो घर पनि लगाइदियो, तल्लो घर पनि लगाइदियो नि त। भने पछाडि अब जनतामा त्यो वितृष्णा आयो, यो नेताहरूले गरेको करप्सन, जेन्जीका भाइ बहिनीहरूको रगत, रवि लामिछानेमाथिको प्रतिशोध, यी सबै कुराले गर्दाखेरि जनताको दिमागमा यिनीहरू खराब छन् भन्ने कुराको भएर तिनलाई सिद्ध्याउनका निम्ति ओलीको घर त होइन नि बाबा, बानेश्वरको पार्लियामेन्ट,
प्रतिशोध। होइन।
सिंहदरबार त चन्द्र शमशेरको हो, चन्द्र शमशेरले आफू बस्नलाई बनाएको घर हो नि त, हो। त्यो धरोहर चन्द्र शमशेरको धरोहर ओलीको घर त थिएन नि। सर्वोच्च अदालत एमाले मात्रै दरकार बेलैमा न्याय बोकेर हिँड्ने ठाउँ थिएन नि त। जिल्ला अदालतमा गाउँल्या पनि त मुद्दा थिए होला नि त।
हो,
कतिपयका छोटपत्र गरिसकेर माइत बसेका श्रीमतीलाई नभएर अर्काले बिहे गर्न नपाएको होला, अथवा कसैलाई लोग्नेले छोडिदिएर अन्तै हिँड्दिएर आफूले अंश लिएर परिवार पाल्छु भनेर होइन, छोराछोरी आफ्ना सन्तान भएको अंश लिन्छु र म आफै गरेर मेरा छोराछोरी हुर्काउँछु भन्ने महिलाका पनि त सम्बन्ध विच्छेदका मुद्दाहरू थिए होला नि त। ती सबै जले होइन, त्यो ओलीका निम्ति जलाएको होइन नि त। न्यायालयमा समयमा न्याय पाइएन, न्यायालयमा न्याय बिक्री भयो, न्यायाधीश दलका कार्यकर्ता भए, यी न्यायाधीश नरहेर पार्टीका क्याडेटहरू भए।
न्यायाधीशहरू बिक्री भए,
यस्ता यस्ता कुराहरूले जनतालाई पार्टी कार्यालय जस्ता भए।
न्यायालय पार्टी कार्यालय जस्ता भए।
त्यसकारण जनतालाई यो भए के नभए के भन्ने भए पछाडि सिंहदरबारको त्यो आर्कोलोजीको औचित्य पनि देखेन। सँगसँगै फेरि हामीले अरूलाई छुटाउनु हुँदैन।
होइन, थोरै प्रसङ्ग
यो देशलाई सुन्नु न, यो देशलाई अराजकतामा लिएर जाने अथवा यसको महत्त्व नबुझ्ने खाले मान्छे पनि लडबाजीहरू पनि त थिए नि त्यहाँ, र अर्काले परिचालित भएका व्यक्तिहरू पनि थिए। तर सबैको कम्बिनेसन भएको हुनाले मात्रै कुनैले पैसा दिया भएर सिंहदरबारमा गएर आगो लाउनु त सक्दैन मान्छेले। वातावरणका दिन उनीहरूले पनि प्रयोग गरे। यी सबैको संयोजन यो राज्यको खरबौँ जल्यो। नेता नेताका घर छोड्दै गएर आगो लाउनलाई जसका पाए त्यसका घरमा लाएन नि त। नेता नेताका घरहरू खोज्दै गए नि त। कुन नेतासँग कसको रिसिपी थियो त्यसले गएर लगायो। एक त्यो लाउने बेलामा आम जनताले ताली पड्कायो। किन ताली पड्कायो भने यो भ्रष्टाचारीको घर आगो लगाएको भने भ्रष्टाचारीकोमा भए त ठिक छ, हो, भ्रष्टाचारी हो कि होइन, चिर्या छ कि छैन, कहाँनिर पर्छ त हामीलाई थाहा भएन। तर यो देशमा भ्रष्टाचार व्याप्त छ र भ्रष्टाचार गर्नेहरू थायी सरकार र अस्थायी सरकारहरूको मिलीभगतमा र बिचौलियाहरूको सहायतामा यो देशमा चरम भ्रष्टाचार भन्ने कुरा छ भन्ने कुरा जनतालाई पर्यो हो। अब यो देखिसकेपछि सुनिल शर्माले ती जनताका आवाज बोल्न थाले, भ्रष्टाचारको बारेमा बोल्न थाले। रविलाई पनि यसरी थुनिदिँदाखेरि जनता आक्रोशित भयो। त्यो भएको हुनाले रविलाई किन राख्या त्यो भन्दाखेरि राजनीतिक स्वार्थ पनि छ, जनताको बोली पनि छ, यो मिसाएर बोले। अब अर्को कुरो तपाईँको यति बेला होइन, हु is the populist चिन्नु पर्यो नि त जनताले, जनताले चिन्नु पर्यो।
लोकप्रियतावादी।
हिजो पो तपाईँको कस्तो थियो भनेदेखि पत्र पत्रिकामा नाम आउँथ्यो, टेलिभिजनमा समाचार आउँथ्यो, आम जनताले त्यही गर्थे, गाउँ गाउँमा कार्यकर्ता थिए, अनि आफ्ना उद्देश्यहरू कार्यकर्ताहरूले जनताको माझमा लिएर जान्थे, अनि त्यसपछि गएर कार्यकर्ताहरूसँग बसेर आफ्ना उद्देश्यहरू भनेर निर्वाचनमा भाग लिइन्थ्यो। आजको दिन जम्मै जज होइन, बाउले भने छोरो टेर्दैन, लोलीले भने श्रीमती टेर्दिन, श्रीमतीले भने लोली टेर्दैन, नेताले भने कार्यकर्ता टेर्दैन, कार्यकर्ताले भने काम नेताले गर्दैन। अब जनता स्वयंमा आफै सेल्फ जस्टिस गर्न थाल्यो, अनि यो सामाजिक सञ्जालबाट हेर्न थाल्यो, अनि हेरे पछाडि चित्त बुझ्ने मान्छेलाई वाह भन्यो, चित्त नबुझ्नेलाई ती प्रतिक्रिया दियो त फटा भनिदियो।
ओके, अब एउटा
हो, यो भनिसके पछाडि अब जनतालाई जे चित्त बुझ्छ त्यही बोल्नुपर्छ। त्यही भएर मैले होइन अर्का बेइज्जत गर्दा गर्दै चुरोट खानेलाई दम लागे जस्तो, रक्सी खानेको मुटु कमजोर भयो जस्तो, अहिले मैले यिनीहरूलाई गाली गर्दा गर्दै मलाई त्यो स्लो पोइजन लागिसक्यो, कति गाली गर्दो रहेछ भनेर मै आफै खत्तम हुन थालिसकेँ।
तपाईँलाई पनि दिक्क लागिसक्यो होइन,
दिक्क लागेन, यी भगवान् हुन्, दिनु यिनको नाम लिनुपर्ने मैले।
तर तपाईँ थाक्नुहुन्न।
भजन त साँझ बिहानको भजन त गाउन दिक्क लागेर गायत्री मन्त्र जप्नलाई एकचोटि बिहान जुरुको उठेर मुख धुने बित्तिकै जनै समातेर गायत्री मन्त्र जप्न त होइन, गायत्री मन्त्रै जप्नलाई झ्याउ लागेर जनै लाउनै छोडिसके मान्छेले। त्यस्ता बेला देवता नाम लिन छोडेर ए अपराधी भ्रष्टाचारी, हन्डी खानी भन्डी खानी, रन्डीबाजी गर्ने, घुम्ने हिँड्ने, रक्सीमा मातिएका, राज्य दोहन गर्न पल्केका, सबै शिरदेखि पाउसम्म दूषित भएका व्यक्तिहरूको पटक पटक नाम लिन पर्ने। नाम लिन गाह्रोले यी डाकाहरूलाई नाम गाह्रो भएको हुनाले सरनेम राख्या, त्यो पनि उसकै विशेषणबाट, उसको कर्मबाट सरनेम झिकेर अनि मैले यिनीहरूको व्याख्या गर्न थालेँ।
तपाईँ ब्राह्मण भएर पनि होला होइन नाम राख्न सिपालु भएको
होइन, त्यो म ब्राह्मण भएर होइन, मैले सबै हेरेर जसले जे गर्छ नाम त्यही राखिन्छ नि, त्यो ब्राह्मणले मात्र राख्ने होइन नि त। तपाईँलाई थाहा छ एउटा पुछ्रे ताराको हेलीको पुछ्रे तारा भन्ने थियो, थाहा छ त्यो?
छैन?
होइन, तपाईँले सुन्या होला नि, हेलीको पुछ्रे तारा भन्छौँ होइन। हेली भन्ने वैज्ञानिकले पत्ता लगाएको हुनाले हेलीको पुछ्रे तारा हो। हामीसँग छ नि हाम्रो सगरमाथा चुच्चो, माउन्ट एभरेस्ट।
हो
एभरेस्ट नाम गरे व्यक्तिले आफ्नो नामबाट उसले पत्ता लगाएको सबैभन्दा अग्लो चुचुरो भनेर एभरेस्ट भन्थे हो।
हो
अब हिजोका दिनमा यहाँ सुन्नुहोस्, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन कसको नाम?
व्यक्तिको
अब तपाईँले न्युटनको फर्मुला भन्नुहुन्छ हो नि। अब यसरी वैज्ञानिकहरूले जसले पत्ता लगायो उसैको नाम राखियो। अब अहिले त्यहाँ पनि मान्छेले दाबी विरोध गर्न थाले। N162 objection object, अहिले त त्यसरी वैज्ञानिकको नाम राख्न दिँदैनन् नि, सदाका लागि उसको नाम राखेर त्यो त के नाम हो कसो हो भन्ने भएन नि त, उसकै नाम हुने भयो। अब पहिलाको जस्तो हेलीको पछ्रे तारा भनिँदैन। अस्ति पनि एउटा आइरहेको छ भनेर एलियन्सको बारेमा कुरा गर्दै थिए, त्यो आउँदैछ त कति रे N1 134 के भन्यो एउटा अब्जेक्ट, त्यो अब्जेक्टको नामहरू अहिले वैज्ञानिकहरूले त्यो नाम राख्न लागिरहेछ हो। जसरी वैज्ञानिकहरूले त्यो नाम पत्ता लगाएर त्यही राखे नि, न्युटनको फर्मुला, न्युटन त व्यक्तिको नाम हो नि त हो।
भनेको नेपालका नेताहरूका लागि बोधराज न्यौपाने भनेको वैज्ञानिक भए,
अब मैले भनेको, अब मैले पत्ता लगाएको नाम मैले ब्राह्मण भएर राखेको होइन, उसले कर्म जे गरो राखेको होइन।
तपाईँ पनि वैज्ञानिक हो एक किसिमको, कर्मका आधारमा राख्नुभयो
तपाईँले माले गोरु भनेको छैन, तिल्के गोरु भन्नुहुन्न, तिखे भन्नुहुन्न, कलुवा भन्नुहुन्न, भनि मालीगाई भन्नुहुन्न, खैरी कैली भन्ने गरेको छ कि छैन?
भन्छौँ। भनेको तपाईँ नेपालका नेताहरूका लागि तपाईँ पनि वैज्ञानिक हुनुभयो होइन?
हो,
वैज्ञानिक हुनुभयो तपाईँ पनि।
होइन, मैले त्यो जे देखेँ त्यही राखेँ। तपाईँले मैले सुन्नु न, सेतो र कालो छिर्का छिर्का भएको गाईदेखि त्यसलाई मैले कस्तो राम्रो माली गाई रहेछ भनेर भने जस्तै त हो नि।
जस्तो अब तपाईँले भने जस्तो त्यही हो, जस्तो अब तपाईँले भने जस्तै पुरानाहरू त खराब भए, नातावाद भ्रष्टाचार, नातावाद किर्तावाद होइन, आफन्तवाद भ्रष्टाचार भयो, यिनीहरू जम्मै देश बिगारे भनेर जेनजी विद्रोह भयो र अर्को सरकार ल्याएर राखियो, अथवा सुशीला कार्की नेतृत्वको सरकार अहिले अन्तरिम सरकार छ। अब त्यही सरकारका गतिविधि हेर्ने हो भने पनि जनता सन्तुष्ट छैनन्। अर्कोतिर अब तिनका स्वकीयले, प्रधानमन्त्रीका स्वकीयले फ्याट्टै आफ्नी श्रीमती, साली र भान्जीलाई जागिर खुवाइदिए हेर्नुहोस्। त्यति मात्रै हो र सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको कुरा पनि सार्वजनिक भएको छ।
ल मैले तपाईँलाई सरलक, अब तपाईँले अहिले पृष्ठभूमिमा पनि राखेको थिएँ, म भनिदिन्छु।
हो
हिजोकै दिन प्रधान न्यायाधीश भएकै दिन हो, राज्यका तीनवटा अङ्ग, शक्ति पृथकीकरणका तीनवटा अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तीनवटा शक्ति सन्तुलनका केन्द्रहरूमध्येको पहिलो पटक न्यायपालिकाको प्रमुख भएका बेलामा उनको जग्गामा सार्वजनिक जग्गा के का लागि, सुरक्षाकर्मी बस्नका लागि प्रयोग गरियो। यहाँसम्म त्यो कसले, सुशीलाले पहिला मिच्या होइन, टहरो बनाइयो। पछि अब ती सुरक्षाकर्मीहरूले न्यायाधीशबाट हटिसके पछाडि पनि केही समयसम्म, एक वर्ष दुई वर्ष संविधानले दिया होला, कति समयसम्म त्यहाँ बस्नै पर्ने हुन्छ, सुरक्षाकर्मीहरूलाई दिया हुन्छ, रोक्या हुन्छ। यति वर्षसम्म भूतपूर्वलाई पनि सेवा पाउने हुन्छ नि त। कतिपय अब पूर्व विशिष्टको पाइरहेका हुन्छन्, विशिष्टहरूको सुविधा दिइरहेका हुन्छ। त्यो सुविधा आउँदाखेरि काम लाग्ने गरी त्यतिकै छोडिदिया जग्गा हो।
अब त्यसलाई हिजो कम्पाउन्डभित्र पारेर बनाइयो होइन, त्यो चिज सुशीलाले गएर फिर्ता दिने होइन। जुन दिन सुरक्षाकर्मी फिर्ता लिएर आइयो त्यही दिन त्यो ठाउँ पनि फिर्ता लिनु पर्थ्यो, कमजोरी सरकारको। एक दोस्रो दाबी गर्ने मान्छे नभएको सरकारकै भएको हुनाले त्यो सरकारले नै बनाएको टहरो भएको हुनाले उनले बसिराखिन्, यसलाई ठुलो बखडा बनाउनु पर्दैन, जरुरत छैन नि। फिर्ता लिन पर्ने सम्बन्धित निकायले नल्यायो, आजै पनि गएर छुट्याएर राखिदियो भनेदेखि उनको त जग्गा छुटिएर त्यहाँ उनले आफ्नो निजी प्रयोजनको लागि निजी संरचना त बनाएको छैन, छ त छैन नि। जस्तो निजी संरचना बनाएको ठाउँमा त बालनले लिएर गएर कतिपयहरूका डोजर लगाएर भत्काएको तपाईँले देखिहाल्नुभयो, त्यो भत्किन्छ, कानुन त भत्किन्छ। त्यसको लागि भत्काउनु गएका दिन नभत्का भन्ने पाएन नि त। रेजो लाएर आएर यति दिनभित्र निजी हो भनेदेखि सार त नभएदेखि आउँछ, सरकारले भत्काइदिन्छ। धेरै भत्काएको तपाईँले देख्नु भएको छ, त्यो सकियो त्यसमा। अर्को निजी व्यक्तिहरूलाई नियुक्ति गर्नुभएको भने चाहिँ हिजोदेखि जसले जेसुको त्यही गर्ने त हो नि, सबैले त्यही गरेका थिए। अनि कसैलाई सोधौँ भने अर्काले सल्लाह के दिन्छ? जे जाने त्यही दिन्छ, जे देख्छ त्यही सिक्छ, जे जाने छ त्यही सल्लाह लिन्छ। उसले जे जाने छ त्यही दिने त हो नि, नजाने सल्लाह दिँदैन। दुइटैबाट त्यही प्राप्त गर्यो र श्रीमती राखो। एक कारण नम्बर 2, विश्वभरि कुनै विशिष्ट व्यक्तिहरूलाई सहयोग गर्नका लागि सल्लाहकार र काम लिप्टाउन सहयोग गर्नका लागि स्वकीय सचिव, एसिस्टेन्ट, सहयोगी, एसिस्टेन्ट दिने चलन छ भने आफ्नो मात्रै बुद्धिले पुग्दैन, अर्काको बुद्धि पनि लिएर आएर छलफल गरेर गर्दाखेरि कम्तीमा नबिग्रिने गरी नजाने कुरो सोध्ने ठाउँ राख्न भनेर सल्लाहकार, एडभाइजरहरू यो राख्ने पद्धति छ। हाम्रो देशमा पनि त्यो कानुन त छ, तर यहाँ दुरुपयोग के छ? घाम थापालाई ओलीको सल्लाहकार राखियो, ओलीलाई घाम थापाले के सल्लाह दिने? स्वर्गको अगाडि इन्द्रको बयान। घाम थापाले चाहिँ सल्लाह चाहिँ के दिने भने नि नाम त्यो राखियो। अर्को सहयोगी भन्ने ठाउँमा विश्वभरि पर्सनल एसिस्टेन्ट राखिने चलन छ, त्यसलाई सर्टकटमा पिए भनिन्छ। अहिलेका प्रधानमन्त्रीका पिएले पनि पिए नै राखेका हो, पिए राखेका त हो नि, हो पिए पर्सनल एजेन्ट।
हो
करप्सन गरेको कुराको न सुइको नपाओस् भनेर निजी व्यक्ति राखिन्छ। यो परम्परागतदेखि आएको भ्रष्टाचार गर्नलाई भ्रष्टाचारको सबैभन्दा सजिलो ठाउँ पर्सनल एजेन्ट हो। त्यही भएर पहिला धेरैजनाले राख्थे होइन, धुन्धुले पहिला छोरो पछि छोरी हो।
हो,
अनि अर्को तपाईँको यी मन्त्रीहरू बसेका ठाउँमा कृष्णबहादुरको राहुल महरा हो, अनि रामबहादुरको प्रतीक
आफ्नै नजिकको सकेसम्म आफ्नै छोरा भाइ
थाप। डेडिकेटेड सर्भेन्ट, डेडिकेटेड सर्भेन्ट अर्थात् पर्सनल एजेन्ट, त्यो करप्सनका लागि त्यो सिंहदरबारभित्र गर्ने त्यही हो। अहिले आउनेले पनि गर्ने त्यही हो, गरे त्यही हो। गरेको कारण करप्सन गर्न, भ्रष्टाचार गर्दाखेरिका गोपनीयताको श्रीमतीलाई बनाइदिए पछाडि त भ्रष्टाचारी नै होस् भन्नलाई मदन किन हरिवंशको सिरियल हो,
कसरी भन्छ उसको श्रीमतीलाई?
उसले भन्छ नि यो जग्गा घर कसको, मेरो, जग्गा कसको भने मेरो, जग्गा मेरो होइन भने पछाडि जग्गा त तिम्रो होइन, यो त चार पनि प्लटिङ गर्दाखेरि दलालीमा आएको भने पछाडि दलाल चाहिँ को बन्यो नि भन्छ, मिस्टर दलालले चाहिँ कसलाई भने नि होइन। जी सञ्चय सुन्नु भएको छ नि, हो त्यस्ता त कसैका हुँदैनन्।
ओके, एउटा अन्तमा एउटा प्रसङ्ग जोडौँ। जनमत सङ्ग्रहको विषय अहिले विवादित भनौँ कि अथवा यो विषय उठिरहेको छ। राजसंस्थाका पक्षधरहरू बीच नै यसमा दुई मत देखिएको छ।
अहिले सुन पढ्नु,
कसैले जनमत सङ्ग्रहमा जानुपर्छ, कसैले जान हुँदैन।
यतिखेर के गर्नुपर्छ भने यसलाई यस अहिलेको अवस्थालाई सङ्क्रमणकालीन अवस्था भनिन्छ।
के देख्नु भएको छ तपाईँले?
यो बेलाको भनेको यो सङ्क्रमणकालको अहिलेको तपाईँको नर्मल अवस्था होइन राज्यको। यो सङ्क्रमणकालीन अवस्थामा विदेशी चलखेल पनि हुन्छ, स्वदेशीहरू पनि फरक फरक ठाउँमा जान्छन्, स्वदेशीहरू पनि एकै ठाउँमा आएका हुँदैनन् र यतिखेर विचलन पनि बढी हुन्छ। यो बेलामा सरकारले, सुशीला श्रीमानको सरकार हैन असफल हुनुको कारण यही हो। हेर्नुहोस् है, द्वन्द्वात्मक राजनीतिक एजेन्डाहरूलाई पोस्टपोन गर्नुपर्छ। यो देशमा राजा चाहिन्छ भन्ने पनि छन्, राजा चाहिँदैन भन्ने पनि छन्, तर दुवै नेपाली जनता हुन्।
हो
कसको सुन्ने कसको नसुन्ने पाइएन। यसलाई राजनैतिक रूपबाट निवारण गर्ने गरी बृहत सहमतिको लागि छोड्नुपर्छ। परदेश चाहिने पनि छन्, परदेश चाहिँदैन भन्ने पनि छन्।
हो,
तिनीहरूलाई पनि राजनैतिक सहमतिबाट त्यसलाई टुङ्ग्याउनु पर्छ।
निकास दिनु पर्यो।
परदेशको नाम आफ्नै चाहियो भन्ने नि छन् र त्यो हुँदैन भन्ने पनि छन्। तिनलाई पनि जान्।
धर्मनिरपेक्षता
धर्म चाहिन्छ भन्ने नि छन्, हुँदैन भन्ने पनि छन्। जहाँ द्वन्द्व आउँछ यो अन्तरिम सरकारले द्वन्द्वको व्यवस्थापन गर्नलाई अप्ठ्यारो पर्ने भएको हुनाले राजनैतिक रूपबाट समाधान गर्ने गरी त्यो ठाउँ टुङ्ग्याइदिनुपर्छ। एक र यस्तो सरकारले पहिलो काम के गर्नुपर्छ भने सार्वजनिक एजेन्डा र सब आम जनताका समस्याहरू समाधान गर्नलाई साझा समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। साझा समस्या भनेको आर्थिक विचलन, कुनै पनि दलले विरोध गर्न पाएन नि, जस्तो चुचे नक्सामा कसैले विरोध गर्न पाएन नि त हो।
हो,
सार्वजनिक अथवा सामूहिक एजेन्डाहरूलाई सम्बोधन गरेर एउटा विश्वासको वातावरण लिएर अनि राजनैतिक एजेन्डाहरूलाई सहमतिको ठाउँमा लिएर जानुपर्छ।
अहिलेको आवश्यकता त्यो सबै जनमत सङ्ग्रह होइन।
अहिले गर्नुपर्ने त्यो थियो। अहिलेको के भयो भने अहिलेको सबै कुरा छुन्ने, यो जम्मै गर्न त सकिँदै नसकिने रहेछ। एउटाले टेलिफोन गर्छ, ल छो त भन्छ, अर्कोले किन नहाने भन्छ, ओइ त समात भन्छ, अनि कानुनले के भन्छ, तैँले किन समातिनेस् भन्छ, अर्कोमा प्रक्रिया छ, के हेरेर बसिस् भन्छ अर्काले। यो जम्मै आवाज आए पछाडि हामी बैठकमा बसेका बेला जम्मैले बोले जस्तो कसले के बोल्यो कसैले थाहा नपाए जस्तो हुन्छ। सरकारलाई त्यो हुने भएको हुनाले यो बोल्न पर्ने अवसर दिनु हुँदैन, त्यो गरिएन एउटा। त्यसकारण साझा एजेन्डालाई पहिला सम्बोधन गरेर विश्वासको मत लिएर, विश्वास लिएर विश्वासमा गिभ एन्ड टेकमा सामूहिक समस्यामा दुवैतर्फलाई समस्या नपर्ने गरी समाधान खोज्दै लिएर जानुपर्छ, त्यसलाई भनिन्छ सरकार। अब यो के हो, केही पनि गर्न सक्दैन। के गर्नु सक्छ त भन्दाखेरि निर्वाचन आयोगले चुनाव गर्छु भनिन्छ, त्यसैलाई कुरेर बस्छु म,
निर्वाचन गर्छु सकियो।
गर्छु त्यो निर्वाचन आयोगको काम नि, त्यो त संवैधानिक आयोग छुट्टै छ नि।
अब चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् त, चुनाव हुन्छ कि हुँदैन अन्तमा?
चुनाव हुन्छ तर
अस्तिसम्म हुँदैन भन्नुहुन्थ्यो तपाईँले,
यो साल हुँदैन,
भनेको फागुनमा हुँदैन?
फागुन 21 गतेलाई मैले पहिले भनेको छु नि, जुन दिन चुनाव हुन्छ त्यही दिन भोट माग्न जान्छु, नोमिनेसन गर्न जान्छु, तर मेरो फागुन 21 को लागि तयारी छैन।
भने सबै एमाले पनि तयार भइसक्यो निर्वाचनमा जाने भनेर।
कसले कुरा गर्नुहुन्छ तपाईँले? हो हो भने भएर हुन्छ। यो त गाउँले सबै बसेर छ नि, हामी आजको बेलुकाको सबै दुध लिएर आएर यो गाउँको पर एउटा दुधकुण्ड बनाउने
सँगै खिर पकाएर खाउँ, सँगै खिर पकाएर खाउँ।
होइन, दुधकुण्ड बनाउने भनियो। एक दिनको दुध लिएर गएर हालेर दुधकुण्ड बन्छ भने, दुधकुण्ड बन्छ भनेदेखि किन नगर्ने, हुन्छ भनेर भने जस्तै हो छलफल होइन। भोलिपल्ट बिहान जाँदाखेरि त यत्रा 500-600 जनाले हाल्ने, सुन्नु सुन्नु, 500-600 जनाले हाल्ने दुध, म एकजनाले पानी हाल्दा के फरक पर्छ, आखिर सेतो भइहाल्छ।
भने सुशीलाले
जम्मैले त्यही सोधे। भोलिपल्ट बिहान सरक्क गएर हेर्दाखेरि एक थोपो पनि दुध रहेछ, पुरै पानी कुण्ड। चुनाव त्यही हो, दुध राख्ने। चुनावमा जान्छु भन्ने जति जम्मै दुध कुण्ड बनाउने भने हुन्। ढुक्क हुनुहोस्, भित्र गएर यिनीहरू सबै पानी बटुलेर आउँदैछ।
पानीको बाल्टी बोकेर आउँदैछन्। कसको भनिदिउँ, काङ्ग्रेस अहिले चुनावमा जाने वातावरण छ त्यसमा
छैन,
छ? अनि त्यो पदाधिकारीभित्र काङ्ग्रेसका पदाधिकारीहरू म ढुक्कले चुनाव जित्छु भन्ने एउटा पदाधिकारी छ त्यहाँ?
जित्दैनन् कोही पनि
एउटा पनि म चुनाव जित्छु भन्ने ग्यारेन्टी भएको मान्छे छैन, मान्छे छैन। स्वयं व्हाइट बडी लथालिङ्ग भएको ठाउँमा कसले भन्ने? एमाले ठुलो गफ गरेर हुन्छ, जहाँ गयो ढुङ्गा खानु परेको छ, जुत्ता र मुक्का खाने कसले, लास्टमा भोट दिएन भने गर्ने के हो? हो रासोपा रवि दाई बाहिर नल्याएदेखि त हाम्रो गतिलो चाल छैन। पहिला रवि दाई झिकौँ, त्यस पछाडि चुनावमा जाउँ, अनि चाहिँ हाम्रो पार्टीले बहुमत ल्याउँछ। त्यही भएर चलखेल भइरहेछ, रविलाई बाहिर ल्याउनु परिरहेछ, सुनिल शर्मा गए। रासोपा यो देशका दल नै धुन्धुको होइन, जनताको भोट छैन, नेताको ओहिरो छ। जनताको भोट छैन, नेताको ओहिरो छ। किनभने अब त्यहाँ देखिहाल्नु भयो होइन, पार्टी 16वटा मिलिया छ, हालत के छ के छ। अब अर्को यहाँ जेनजी आन्दोलन पछाडि नाम चलेको नयाँ जन्मिएको अहिले जेनजी उम्मेदवार उठ्नलाई के के चाहिन्छ त्यसलाई थाहा छैन।
छैन। भोट कति ल्याउने हो त्यो पनि थाहा
भोट कति ल्याउनेको कुरै छोडिदिनुहोस्, उम्मेदवार हुने बेला के के प्रमाणपत्रहरू बोकेर जानुपर्छ भन्ने कुरो त्यसलाई थाहा छैन। सम्भवतः कतिपयको त भोटर लिस्टमा नामै थिएन। सरकारले प्रेस गर्दाखेरि पनि 18 लाख आउनुपर्ने भन्दा ठाउँमा जम्मा 7 लाख आयो, अझै 11 लाखको दरखास्त परेन, भोटर लिस्टमा नाम राख्नै दरखास्त परेन। अब भन्नुहोस् त्यसमध्ये को आउने, कोसँग भोट माग्ने, कसरी जितेर जाने, त्यसलाई के खाँचो छ? त्यसलाई पनि जरुरी भएन। अब महावीर पुन पार्टी पनि खोल्दैन, चुनाव पनि उठ्दैन, सरकारको एकजना 10% सुशीला श्रीमान, मेरो काम चुनाव गराइदिने हो, चुनाव लड्नु नि छैन, कुनै पार्टीमा गएर बस्नु नि छैन। वकिल साहबको कुरो त्यस्तै छ। अब त्यो सरकारमा भएकोबाट लागि नि हाल्ने मान्छे यसो केही गर्छ नि भने जस्तो चुनावको भागै लियो भने एउटा तराईतिरबाट आउला समानुपातिकमा बसेर आउँछ कि केमा आउँछ बब्लु। अर्को चुनाव लड्छु नि भनेर घोषणा गरे काठमाडौँ 3 को होइन कुलदाई कुलेदाई।
कुलमा।
अब त्यहाँदेखि बेगर अनि त्यो पनि के छ जित्छु भन्ने छ र। अब चुनाव चाहिएको भने हर्क साम्पाङलाई मात्रै हो, माटो कोट्याउँदै ठिक्क छ, अरू कसैलाई चाहिएको छैन। कसरी हुन्छ चुनाव?
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा संवाद भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।